अनुहार हेर्न यत्रो पाउरोटी जस्तो फुलाएर हिँड्न छन् किन पनि। संखुवासभा जिल्लाको मनकामना मन्दिरहरू पनि तपाईँले अवश्य भिजिट गर्नु होला है। मन्दिर यो मेन मन्दिर चाहिँ यो हो, मेन मन्दिर चाहिँ यसलाई भन्छ, मनकामनाको मेन मन्दिर यो रहेको छ होइन। मन्दिर एरिया छिर्यो है। सो मन्दिर एरियाको परिसर यस्तो रहेछ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hello guys, welcome to back my YouTube channel होइन। फेरि पनि म आएँ मेरो भ्लगमा, न्यू भ्लगमा सबैलाई स्वागत छ। गुड मर्निङ भन्न चाहन्छु बिहानीको अवसरमा है सबैजनालाई। अनि यहाँ चाहिँ हाम्रो मम्मी अनुहार हेर्न यत्रो पाउरोटी जस्तो फुलाएर हिँड्न छन् किन पनि। अब हाँसे यता यता हेर, यो चाहिँ मेरो बुढी, यता हाम्रो साला हुनुहुन्छ।
राम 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 राम, के बोलेर मरेको यो?
हामी सट्ट झर्दैछौँ। आजको भिडियो चाहिँ हाम्रो मनोकामनासम्मको हुन्छ। सो अब मनोकामना दर्शन गर्न गएको हो, त्यही भएर अब टक्क मनोकामना जाने हो, पूजासुजा गर्ने अनि फर्किने होइन। अब
पऱ्यो है, पऱ्यो।
बाटोमा यस्तो ठिकै छ होइन, रमाइलो गरेर हिँडिन्छ, गइँदैछ टक्कसँगले। टक्क हामी चाहिँ यहाँ आइपुग्यो। यो चाहिँ घर मुनिको क्रसर छ क्या, क्रसर छ, क्रसर चलिरहेको छ सट्ट। अनि हामी जाँदैछौँ टक्कसँगले जाने हो। मनकामना मन्दिर आएको हेर, को अब कहाँदेखि हेर्नुहुन्छ, संखुवासभा जिल्लाको मनकामना मन्दिरहरू पनि तपाईँले अवश्य भिजिट गर्नु होला है। टक्कसँग त्यहाँ दामी छ, राम्रो छ ठाउँ। मनकामना मन्दिर अरू नदीको के अरे किनारमा छ होइन,
समझ रहे हो?
ठुलो मनकामना मन्दिर छ त्यहाँ। त्यहाँ बाहिरदेखि मान्छेहरू भिजिट गर्न आउँछन् है। अनि अमेरिकन, इन्डियन सबै मान्छेहरू बाहिर देशका सब भिजिट गर्न आउँछन्। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकचोटि भिजिट गर्नु है, कस्तो लाग्छ अनि त्यो अनुसारले भन्नु होइन। जस राम्रो लाग्छ मलाई चाहिँ नजिकको मन्दिरहरू, तीर्थस्थललाई हेला गर्नु हुँदैन हो नि त, त्यही भएर ठक्क हामी चाहिँ यहाँ आइपुग्यो।
हामी पहिला हिँड्ने बेला यस्तै थियो यो बाटो।
हुस्सु लागिरहेछ, सट्ट हुस्सु लागेछ मजाले, लास्टै चिसो। झर्दैछौँ जाँदैछौँ, ठक्क यहाँ आइपुग्यौँ। यहाँ खुल्दो रहेछ, मान्छे हुनुहुन्न रहेछ, फुपूहरू हुनुहुन्न रहेछ। अब धेरै टाढो पनि छैन, हामी यहाँ आधी घन्टाको अन्तराल आइपुगिन्छ। टक्क त्यहाँ पुगेर हामी अब पूजासुजा गरिन्छ। अनि हामी धेरै बेर काम छैन, सानो कामकै लागि झरेको विशेष गरी। अनि हामी फर्किन्छौँ। यहाँ त घर पो बन्द रहेछ। हामी मुङलिङ भन्ने ठाउँतिर आइपुग्यौँ। यहाँ गुम्बा छ, टक्क अब यहाँ बसिन्छ, गइँदैन गइन्छ, अनि झरिन्छ। त्यति धेरै चिसो होइन। मैले हामी जाँदैछौँ, तर झर्दैछौँ, धेरै बेर लाग्दैन। ए यो मेरो बुढी जाडोले कामेको थरथर,
हेलो,
दुई पैसाको दाँत देखाएर हाँस्दैछ फेरि।
म 5 पैसा काट्दै 2 पैसा पाइँदा।
मलाई चाहिँ चिन्नु पर्यो है, पछाडिबाट गाडी साडी के आउँदैछ, मलाई चिन्नु पर्यो। यस्तो दुर्से छ, यस्तो ढुसो लागिरहेको छ होइन। ओ इबी आउँदैछ पछाडि, ट्याप पार्दैछ इबीले। टट्टसँगले जाऊ जाऊ, राम्ररी जाऊ। ए बाइक पनि आउँदैछ, ल ठिक छ। ऊ त्यो भाइ यस्तो जाडोमा ऊ देखिँदैन पो रहेछ, जाडो छ। डिग्लु किराना पसल अरे। जाडो त कति जाडो, बिहानै फेरि उठ्यो, उठेर नुहाइ धुवाइ पनि गऱ्यो होइन। अनि त्यही भएर हल्का जाडो पनि भयो, चिसो चिसो भयो। सो केही छैन, किनकि हामी मन्दिर जाने हो, तीर्थस्थल, सो त्यही भएर पनि हो। जाडो भइहाल्छ। घरदेखि अलिक नजिकै हो मन्दिर त, धेरै टाढो पनि छैन, नजिकै हो। पूजा गर्न यहाँ गएको हुन्। फेरि हाम्रो सालो भर्खर पहिलोचोटि जाँदै हुन्छ, त्यही भएर ऊ एक्साइटेड हुनुहुन्छ होइन। अब गाउँघरहरू देखिएको छैन अहिले त, यहाँ ट्र्याक्टर झर्यो, ट्या पार्दै घटटा पार्दैछ ट्र्याक्टरले होइन। सो ट्र्याक्टरले गर्दाखेरि आवाजै सुनिँदैन बिस्तारै। टक्क हामी चाहिँ यहाँ मुङलिङ भन्ने ठाउँ आइपुग्यो। अब यहाँ अलिक तलतिर अलिकति रोड छ, उँधो झर्ने रोड छ, उँधो झर्नुपर्छ। टक्क यो मुङलिङ भन्ने रोड छ, यस्तो छ तुमालो लागेर है, तुमालो लागेर यस्तो भइरहेको छ। आज हुस्सु लागिरहेको छ, बिहान बिहानै हुस्सु लाग्छ कि यता यो फेरि केही दिँदैन। सट्ट अब हामी यस्तो ओह्रालो लाग्छ नि, यस्तो ओह्रालो छ यो बाटो, त्यस्तो यो ओह्रालो बाटो झर्नुपर्छ। कस्तो लाग्दैछ मम्मी आज मन्दिर जाँदैछ हुन्छ तपाईँ पनि कस्तो लाग्दैछ मन्दिर जान कस्तो लाग्दैछ?
म त रिस उठिरहेको छ।
के बोले, के बोले, के जथाभावी?
हो यस्तै हो, हेर्दै गर्नु होला। हामी गिद्दै झर्दैछौँ, गिद्दै गिद्दै टक्कसँग हामी गिद्दै जान्छौँ, गिद्दै झर्दैछौँ है हामी चाहिँ। ल ट्याक्कै हामी गिद्दै आइपुग्यौँ है। गिद्दे भन्छ होला, गिद्दे यो मनागाउँ जाने बाटो गिद्दे, नेपालको एक मात्र ओरिजिनल इनर्जी ड्रिङ्क अरे। सट्ट गिद्दे आइपुग्यो। अब गिद्धेदेखि हामी सट्ट झर्ने हो। बाटो चाहिँ यतै हो हाम्रो गिद्दे जाने, के अरे मन्दिर जाने, मनकामना जाने। यहाँ बरको रुखहरू छ, पिपलको रुखहरू छ, हेर्न सक्नुहुन्छ है। सट्ट अब धेर लाग्दैन हामीलाई, 15-20 मिनटमा हामी टक्क पुगिन्छ। त्यहाँ पुगेर त्यहाँको अब हल्का भिजिट गरिन्छ, त्यहाँ पूजा पनि गरिन्छ, पूजाहरू गर्नु छ। पूजा गरेर हामी सट्ट गइन्छ। टक्कसँगले हामी चाहिँ अब चिया सिया खाएर यसो गिद्दे तल्लो लाइनमा झऱ्यो। अहिले चाहिँ यहाँ बहिनी पनि आइरहेको छ है, मम्मी बहिनी म बुढी सालो छौँ है। टक्कसँगले अब चाहिँ लगभग आइपुग्न आँट्यो होइन। टक्कसँगले आइपुग्न आँट्यो, अब त्यहाँ गएर पूजाआजा गरिन्छ। टक्क हामी मन्दिर आइपुग्न आँट्यो। मन्दिर एरिया यस्तो छ है। सो मन्दिर यस्तो भइरहेको, मन्दिर अलिक माथि छ। हामी अब तल खोलाको पूजा गर्छौँ, खोलाको मन्दिरमा। टक्कसँगले सट्ट मन्दिरमा गएर पूजा गर्छौँ। अनि फेरि यहाँ माथि हाम्रो चाहिँ मेन चाहिँ परेवा उडाउनु छ क्या, परेवा उडाउँछौँ अनि हाम्रो पूजा सकिन्छ, त्यहाँ पनि जान्छौँ। हामी आइपुगेको छौँ है। मन्दिर एरियाको ग्राउन्ड यस्तो छ, यहाँ मेला पनि लाग्छ। सो एकादशी मेला पनि लाग्छ यहाँ, तिहारपछि आउने एकादशी। बिचरा बुढी आमा यहाँ आगो तापिरहनु भएको छ, त्यो जाडो भयो होला। सानोतिनो बजार चाहिँ लागिरहेको छ मनकामना धाममा। सो धेरै ठाउँदेखि आउनुहुन्छ यहाँ मन्दिरमा पूजासुजा गर्न है। सो हेर्न सक्नुहुन्छ मनकामना मन्दिरको परिसर यस्तो छ। टक्कसँगले उहाँ फुलपातीहरू किन्न जाँदै मम्मी, सो किन्नुपर्छ अब। यहाँ फुलपाती किन्दैछौँ मम्मीहरू टक्कसँगले। सबै यस्तो छ मन्दिर परिसरहरू यस्तो छ। सो मन्दिर एरियाहरू यस्तो छन्। टक्क भाइ कस्तो लाग्यो?
एकदम राम्रो रहेछ।
तँलाई कस्तो लाग्यो?
एकदम दामी खतरा।
तिमीलाई?
रमाइलो लाग्यो।
मम्मी कस्तो लाग्यो? यहाँ शिवजीको आर्ट छ, मूर्तिहरू छ। सो अब हामी सट्ट पहिला खोला गएर मुख धोएर आउनु। टक्कसँगले अब हामी यहाँ अब खोलामा जान्छौँ। धुपी त हो त भएर
धुपी।
सट्ट जान्छौँ टक्कसँगले त्यहाँ पुगेर मुख धोएर सो फेरि हामी यही ठाउँ फर्किन्छौँ। धेरै राम्रो छ ठाउँहरू। तपाईँहरू पनि आएर यो मन्दिरको भिजिट गर्न सक्नुहुन्छ है। सो कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, सो आएर यस मन्दिरको भिजिट गर्न सक्नुहुन्छ। एकचोटि अवश्य आउनै पर्ने ठाउँ छ मनकामना मन्दिर। धेरै भक्तालुजनहरू आउनुहुन्छ यहाँ, बाहिरदेखि पनि आउनुहुन्छ, नेपालको अधिकांश ठाउँबाट आइसक्नु भएको छ भक्तजनहरू होइन। सो अब मेरो सब्सक्राइबर साथीहरू पनि कहाँ कहाँदेखि हुनुहुन्छ, तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ, एकचोटि मन्दिरको दर्शन गर्न सक्नुहुन्छ है। सो हामी अरू नदी जान्छौँ, त्यहाँको भिडियो गर्छौँ अनि हामी सट्ट आउँछौँ है। सो पहिलेको भन्दा धेरै विकास भइसकेको छ ठाउँहरू। पहिला यस्तो भन्छ यस्तो लागेको थिएन, यो लगाएको थिएन। अहिले सबै पानीहरू भित्र छिर्छ, मन्दिरभित्र छिर्छ भन्ने भएर अहिले सबै खटसटहरू बाँधिसकेको रहेछ। वालहरू सबै उठाएको छ, यो सबै वालहरू उठाएको छ ठाउँहरू होइन। वालसाल उठाएर अझै यता पनि काम निरन्तर भइरहेको छ। यो ठाउँमा चाहिँ अलिकति भर्का सम्पाङ सर आइपुग्नु पर्ने हो, मन्दिरको विकास हुन्थ्यो होला सायद होइन। बालेनहरू जस्तो आउनु पर्ने हो। सङ्खुवासभाको के भन्नु अब, नेताहरू खासै चासो लिने खालका पनि छैनन्
समझ रहे हो?
र त्यति धेरै आफ्नो कामतिरै व्यस्तता हुन्छन्। त्यही भएर यो ठाउँलाई पनि उचित त के भन्नु होइन, अलिक राम्रै खालको नेताहरूको पनि आवश्यक परेको छ। सो अरू नदीमा आइपुग्यो, अब यहाँ पूजा गर्छौँ यहाँ यसो, अनि त्यसरी यसरी मन्दिरमा पूजा गर्दै गर्दै हामी जान्छौँ है। हेर्दै गर्नु होला। यहाँ बसिरहेछन् नन्दा भाउजू, पूजा गर्छौँ अनि हामी फर्किन्छौँ फेरि। टक्कसाले हामीले पूजासुजा गरियो। अब यो मेरो टोपी ब्यागमा हाल्दै अब हामी जान्छौँ। सो हामीले चाहिँ यहाँ पूजा गऱ्यौँ, यहाँ टक्कसँगले अब जाँदैछु हामी सट्ट, अब पर पूजा गर्छौँ है त।
हामीले यस्तो पाराले पूजा गऱ्यौँ।
भाइले यहाँ थाली बोकिराख्नु भएको छ टक्कसँगले।
अब म यसो जाडोमा नुहाउन गएको।
हामी चाहिँ मन्दिर, यो मेन मन्दिर चाहिँ यो हो, मेन मन्दिर चाहिँ यसलाई भन्छ, मनोकामनाको मेन मन्दिर यो रहेको छ होइन। सो यसको सहायक मन्दिर चाहिँ माथि सारेको छ भन्ने हाम्रो किंवदन्ती भनाइ हो, मान्छेहरूको भनाइ छ, त्यो पनि देख्न सक्नुहुन्छ। मेन मन्दिर चाहिँ यही भन्छ होला टट्टसँगले टक्कसँगले मन्दिरहरू यो मेन मन्दिर। टक्क म यसरी घन्टी बजाइरहेको छु टट्टसँगले। यस्तो छ मन्दिर एरिया। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ, कहाँ कहाँदेखि हेर्नुहुन्छ होइन, सो भिजिट गर्न सक्नुहुन्छ। हामी जम्मा 3 घन्टा घुम्छौँ यस मन्दिरलाई, 3 घन्टा एरिया हान्छौँ। त्यसमाले अब के यहीँ आफू उत्पत्ति भएको मेन मनोकामना चाहिँ यसलाई भन्छ। चट्टसँगले यस्तो छ, सब यस्तो छ। यहाँ महादेवको मूर्ति छ। कहाँ कहाँदेखि हेर्नुहुन्छ है, तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। संखुवासभा जिल्लाको धार्मिक तीर्थस्थल मनोकामना मन्दिर है।
गाई, मयुर, मृग। गाई पनि छन्, मयुर पनि छन्, मृग भनेपछि उहाँ कहाँको त मान्छे सीताराम भगवाले द्वापर
तपाईँहरू आएर अनि टक्कसँगले हेर्न सक्नुहुन्छ मनोकामना संखुवासभाको मेन धार्मिक तीर्थस्थल मनोकामना, विश्वको सबैभन्दा होचो उपत्यका पनि भनेर चिनिन्छ यो ठाउँलाई। सो अब 1 घन्टा छ
भयो, ठिक्क भयो।
हो। सो मन्दिर छ यहाँ, मेन मनोकामना मन्दिर चाहिँ यसैलाई भनिन्छ होइन, यहीँ उत्पत्ति भएको छ। सो यहीँ परापूर्वकालदेखि यहीँ उत्पत्ति भएको, यसलाई चाहिँ माथि लान नसकेर यसको सहायक देवता चाहिँ माथि लगेको छ भन्ने किंवदन्ती भनाइरहेको छ। अब त्यो माथि पनि जान्छौँ हामी, त्यहाँ माथि चाहिँ हामी अर्को छ काम, त्यहाँ माथि जान्छौँ है। टक्क पूजा गरियो होइन, अब माथि मन्दिर जानु छ, अब मन्दिरको पूजा गरिन्छ माथि। अनि त्यहाँ चाहिँ अलिकति परेवा पनि चढाउँछ क्या मैले, मतलब बुढाबुढीले त्यहाँको परेवा चढाएर अनि हामी लाग्छौँ। गाइस हेर्दै गर्नु होला। अब हामी मन्दिरभित्र प्रवेश गरिँदैछ, मन्दिरभित्र प्रवेश गर्ने ठाउँ यो हो।
अभी मजा आएगा ना भिड़ो।
टक्कसँगले अब मन्दिर Welcome to मन्दिर होइन, टेम्पल भन्छ। Welcome to मन्दिर, गोइङ टु छिटो छिटो होइन। आइपुग्यो हामी चट्टसँगले। यो माथि सिमरीको बोर्ड यहाँ टक्कसँगले हामी मन्दिर एरिया छिर्यो है। सो मन्दिर एरियाको परिसर यस्तो रहेछ। बवाल राम्रो फ्यान्टास्टिक बोर्डमा आउँछ। मन्दिर चाहिँ यही हो टक्कसँगले होइन। टक्क अब मन्दिरमा अब फेरि पूजासुजा गर्ने, पूजा गरेर हामी फर्किन्छौँ टक्कसँगले है। सो घुमौँ न मन्दिर सट्टसँगले। यो मन्दिर हामी घुमिन्छ सट्टसँगले। अनि हामी भित्र पूजा गर्न छिरिन्छ। सट्टसँगले। पहिला त घन्टी नै घन्टी थियो, अहिले त घुमेर चाहिँ पूजा गर्छ हो। कसले भनेको? सट्टसँगले हामी मन्दिर एरिया घुमिँदैछ। मन्दिरलाई चाहिँ घेर्नुपर्छ भन्ने यहाँ भनाइ छ। घुमिँदैछ है सट्ट। अब पूजासुजा गर्नु छ, हामी पूजा गरेर अब सट्ट हामी चाहिँ अब यस्तै छ। सट्ट हामीले अब पूजासुजा गऱ्यो होइन, काम पुरा भयो। सो अब हामी चाहिँ फर्केको है। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो है, हेर्नु होला। सो मन्दिर आयो, मन्दिरको पूजा आराधना गरियो। सो अब हामी घर फर्किन्छौँ। मन्दिर देखिहाल्नु भयो, कहाँदेखि हेर्नुहुन्छ, कसले हेर्नुहुन्छ यहाँ हेर्नु न। अन्त अब नरिवल खाँदै हामी फर्क्यो, प्रसाद खाँदै हामी फर्किँदैछौँ। सो को कसले कहाँ कहाँदेखि हेर्नुहुन्छ भिडियोहरू है, like comment and share and subscribe गरिदिनु होला। र सानो युजरहरू हुन्छ भने, सानो सब्सक्राइबर साथीहरू हुन्छ भने लिङ्क पठाउनु होला, म सब्सक्राइब गरिदिन्छु। सो आजको भिडियो कस्तो लाग्यो हजुरहरूले भन्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला है। सो हस् त गाइज, फेरि अर्को भिडियो लिएर आउँछु। See you again.
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूल फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।